चिनिया कम्पनी सीआरसीसीले बिहिबार काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनलाई बुझाएको प्रतिवेदनमा 3 वर्षभित्र मोनोरेल निर्माण गरिसक्ने योजना पनि अघि सारिएको छ। गत वैशाख 20 गते कम्पनीले काठमाडौँ महानगरपालिकासँग मोनोरेल निर्माण सम्पन्न गर्ने समझदारी गरेको थियो। सोही समझदारी अनुसार बिहिबार चिनिया कम्पनी सीआरसीसीले प्रारम्भिक अध्ययन प्रतिवेदन तयार गरी काठमाडौँ महानगरपालिकालाई बुझाएको हो। सीआरसीसीले निर्धारित समयभन्दा अघि नै सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाएर 5 वर्षभित्र मोनोरेल सञ्चालन गर्ने काठमाडौँ र ललितपुर महानगरपालिकाको योजनालाई साकार पार्ने विश्वास जगाएको काठमाडौँ महानगरपालिकाका मेयर शाक्यले बताउनुभयो।
तर हाम्रो ठाउँमा पहिलो पटक भएको हुनाले हामीलाई आश्चर्य पनि लागिरहेको छ, कहिले हुन्छ, यो आवश्यक हो कि होइन पनि चर्चाको विषय हो। तर आवश्यक हो, तर हुन्छ कि हुँदैन भनेर दोधारमा परेकोले मान्छेले नैराश्यता पैदा भइरहेकोमा यसले समयको रिपोर्ट आएको हुनाले यो काम अगाडि पनि बढ्छ भनेर मैले विश्वास लिएको छु। र आज रिपोर्ट प्राप्त भएको छ, रिपोर्ट हामी अध्ययन गर्छौँ। फेरि पनि हामी काठमाडौँ महानगरपालिका प्राविधिक टिम, ललितपुर महानगरपालिका प्राविधिक टिम लगेर अब यसलाई फर्दर डिपिआरको लागि अगाडि बढ्ने हामी गर्छौँ।
ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनले कम्पनीले बुझाएको प्रतिवेदन अध्ययन गरेर मोनोरेल निर्माणको कामलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। मोनोरेलको सम्भाव्यता अध्ययन तोकिएको समयभन्दा अघि नै तयार पारेकोमा चिनिया कम्पनी सीआरसीसीलाई धन्यवाद पनि दिनुभयो।
Definitely, we are very much hunger to have this monorail system in the valley, in the Kathmandu Valley. So in this case, we will definitely work together. We'll get back to you as soon as practically possible so that you can conduct the detailed progress report, DPR, as soon as practically possible.
प्रतिवेदनमा आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन 6 महिनाभित्र तयार पार्ने र 3 वर्षभित्र रेल निर्माण गरिसक्ने उल्लेख गरिएको छ। कार्यक्रममा सीआरसीसीका महाप्रबन्धक ली होङ्गकीले मोनोरेल निर्माणमा ढिलाइ नहुने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सम्झौता अनुसार चक्रपथको सडकमाथिको कुल 27.5 किलोमिटरमा मोनोरेल सञ्चालन गरिनेछ। मोनोरेल निर्माणका लागि सङ्घीय सरकारले पनि आवश्यक सहयोग गर्ने काठमाडौँ महानगरपालिकाको विश्वास छ। काठमाडौँ र ललितपुर महानगरपालिकाले मोनोरेल सञ्चालनका लागि मातहतका नगरपालिकासँग पनि आर्थिक सहायताका लागि आग्रह गर्ने योजना बनाएको छ।